दाइ नमस्ते।
व्यस्त राजमार्गको शान्त बिसौनी हुँ म।
आज हाम्रो भ्लगमा दाइलाई चाहिँ स्वागत गर्न चाहन्छु।
यस्तो छ अवस्था। एकदमै ठुला ठुला साँडे गोरुहरू चाहिँ यहाँ पशुपति परिसरमा चाहिँ।
सेवारो नमस्ते। आज चाहिँ मेरो यात्रा पशुपतिबाट चाहिँ सुरुवात हुन्छ। पशुपति हुँदै हाम्रो मण्डला थिएटरमा चाहिँ जाँदैछु, जहाँ चाहिँ विश्वको कलाकारहरू चाहिँ आइराख्नु भएको छ, जहाँ चाहिँ दयाहाङ राई र थुप्रै उपेन्द्र सुब्बादेखि लिएर सम्पूर्ण कलाकारहरू चाहिँ त्यहाँ भेट्नु सकिन्छ।
म अहिले पशुपतिको परिसरमा आएको छु, जहाँ चाहिँ तीर्थयात्रीहरूको चाहिँ आउने र जाने।
आज उहाँहरूलाई म उहाँहरूको रिएक्सनहरू, उहाँहरूको जुन भिडियोहरू चाहिँ उहाँहरूले केही पोएमहरू भन्नुहुन्छ होला त्यो देखाउने छु। हेर्दै गर्नु होला है त भिडियो।
यताभित्र चाहिँ यस्तो रहेछ होइन, मण्डलाभित्र
चिहानघरका चौताराका
माथि चढ्दैछु। हामी चाहिँ टप फ्लोरमा चाहिँ बसिरहेको छौँ अहिले।
प्रकाशभन्दा उज्यालो।
फाइनली हामी चाहिँ यहाँ दाजुभाइ भेट भएको छ धेरै दिनपछि। यो सानो भ्लग पनि हामी साथैमा लैजाउँ कि भनेर होइन, फाइदा त लुट्नु पऱ्यो नि त होइन।
मण्डलाको प्रेमाइसेसमा चाहिँ आज दाजुभाइ भेट भयो। कति 6 महिना पछाडि पो तोरमतो भेट भयो मलाई।
6 महिना पछाडि चाहिँ हाम्रो भेटघाट भएको छ।
अनि आज यहाँ फेस्टिभल रहेछ, अनि हामी त्यही भएर
धेरै यहाँका ठुल्ठुला व्यक्तित्वहरूसँग पनि भेट हुन पाइयो, बाबुरामजीसँग पनि भेट हुन पाइयो, जुन चाहिँ गुगल नेटवर्कमा गएर हेरिदिनु होला। यता चाहिँ म भ्लगहरू मात्रै गर्छु कल्चरल्समा चाहिँ। अनि यसो चाहिँ भिड छ। अनि यसो यो पनि चुस्की तान्दै, अनि उहाँ चाहिँ मेरो साथी अहिले पिएचडी लेख्नको लागि चाहिँ अहिले रेडी हुनुहुन्छ। अनि उहाँसँग चाहिँ आज यसो साथी घुम्न जाउँ भनेर भन्दै मण्डलातिर आएको है।
हजुर आज घुमाइ रमाइलो भयो।
धेरै फाइदा भयो नि हाम्रो चाहिँ है। कसरी फेरि भन्दा केटा अनि कलेज पढाउँदा पनि त हिरो भेट्दैन नि, त्यति मेरो सुनेको हुन्छ।
प्रत्येक दिन जाँदाखेरि कस्तो हुन्छ होला, प्रत्येक दिन जाँदाखेरि कहिले काहीँ भेट्दा हिरो फिल हुन्छ, जहिले आउँदैन, जस्तै राम्रो मान्छे पनि बोरिङ लाग्छ क्या।
हाई भन्नुहुन्छ
भन्छ कुन मुडमा गइयो भन्छ।
अलिकति दयाहाङ दाइहरूसँग पनि बोल्नु कि भनेर सोचेको, अलिक आँट पुगिरहेको छैन, अलिक ठुलो आँट चाहिँ बनाएर जाउँ कि जस्तो लागिरहेको छ मलाई होइन।
भइरहेछ। यो चाहिँ हाम्रो नेपालको मात्रै नभएर संसारकै नेपाली खाना थालीको बीचलाई संसारभरि प्रख्यात पार्नुहुने सेफ सन्तोष शाह हो र उहाँले बनाउनु भएको यो स्पेसल यो खाजा सेट अरे हामीलाई लिएर अहिले भर्खर एकजना सिस्टरले दिनुभयो। एकैछिन है त, म बिस्तारो उकालो।
खोलेर हेर्नु,
यो चाहिँ यस्तो रहेछ, म केही चिनिनँ।
यो चाहिँ स्याफुला होला।
स्याफाले, सानो स्याफाले जस्तै हो यो। अनि के के आउनु भएको छ जस
अनि यो चाहिँ के भन्छ त्यो प्याजी जस्तो देखेँ मैले, सायद त्यो हुनसक्छ। अनि यो पुरी हुनसक्छ होइन।
सन्तोष शाहले बनाउनु भएको रहेछ, सेफ सन्तोष शाह।
खोप्दा खोप्दा अनुहार रतिरथ शासक र महारानीको पोत्दा पोत्दा रङ मन्दिर र टुँडालहरूमा यसो फर्की हेर्छु, म त बेरङ भइगएछु।
यहाँनिरलाई जति पनि बसिरहनु भएको सबै कलाकारहरू, ठुल्ठुलो कलाकारहरू बसिराख्नु भएको छ। यहाँनिर चाहिँ जति पनि बुद्धि दाईहरू हुनुहुन्छ सम्पूर्ण यहाँ दया दाई कुदै कुदै हुनुहुन्छ।
कविहरूलाई यहाँ आमन्त्रण गर्छु कविता वाचनको लागि। यसै क्रम
तपाईँहरूले यहाँदेखि तल देख्न सक्नुहुन्छ को को बसिराख्नु भएको छ। हेर्नुहोस् त, यो तल देखिरहनु भएको जुन हातहरू चलाउँदै बस्नु भएको छ नि, उहाँ चाहिँ बुद्धि तामाङ दाई जुन हुनुहुन्छ, हिरो हुनुहुन्छ उहाँ। अनि यतापट्टि चाहिँ हातले जति बोल्नुहुन्छ उति नै उहाँले हातले ट्रान्सलेट गर्नुहुन्छ भने साइडमा पोइटरहरू पनि हुनुहुन्छ यहाँनिर।
हाम्रो पार्टनर्सको बारेमा अलिकति व्याख्या गर्नुपर्दाखेरि हामीले हाम्रो एसोसिएटेड पार्टनरमा डायलग्स कार्यक्रमको कुरा गऱ्यौँ।
पोइट जज मैले ठ्याक्कै बिर्सेँ होइन उहाँको नाम। यहाँ सम्पूर्ण सिङ्गर्सहरू पनि हुनुहुन्छ।
सँगसँगै हामीसँग र धेरै हाम्रो पार्टनरहरूले त अलिक साथीले मेन्सन गरिसक्नुभयो र अब भने हामी साँच्चै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
यहाँ देख्दै हुनुहुन्छ नि कस्तो मजाले उहाँले टिप्नुहुन्छ क्या, हातले बोल्नुहुन्छ होइन, साङ्केतिक ल्याङ्ग्वेज होइन, जति उता बोल्नुहुन्छ माइकिङमा उहाँले मजाले ट्रान्सलेट गर्नुहुन्छ।
हामीले पनि बिदा लिनु भने यो कार्यक्रम सकेपछि बक्स अफिसबाट टिकट लिन नबिर्सिनु होला। र अब भने यो कार्यक्रमलाई आजको यस उद्घाटन समारोहलाई समापन गर्दै महोत्सव चाहिँ सुरु भएको घोषणा गरिदिनु हुन आजका कार्यक्रमका सभा अध्यक्ष मण्डला थिएटर नेपालका कार्यवाहक अध्यक्ष श्री बुद्धिराम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दै।
नयनताराको यो प्रेम कथा वास्तवमा संसारभरि त्यो बेलादेखि आजसम्म पनि मान्छेहरू यो धरतीमा आफ्नो लागि एक टुक्रा जमिन नपाएर आप्रवासी भइरहेका छन्, लखेटिरहेका छन्। त्यो बेला 40को दशकमा असम।
दाइ नमस्ते।
व्यस्त राजमार्गको शान्त बिसौनी हुँ म।
आज हाम्रो भ्लगमा दाइलाई चाहिँ स्वागत गर्न चाहन्छु। आज उहाँको मण्डलामा चाहिँ म आएको छु यहाँ। आज उहाँसँग भेट्नु एकदम खुसी लागेको छ।
प्रकृतिको नियम झैँ मेरा दिनहरू उस्तै छन्, जसरी उस्तै छ यो उदासी।
म चाहिँ गुगल नेटवर्कबाट हो दाइ। तपाईँलाई चाहिँ म के अरे यो भ्लग पनि गर्छु, अलिकति त्यो भ्लगलाई चाहिँ अलिकति उयो गर्नु प्रसार अलिक ठुलो बनाइदिनु बिदा पनि गरिदिनु पर्छ तपाईँको हाम्रो भ्लग सानो छ कि सर?
शिशिरमा बैंस छिमलीको रूख फेरि वसन्तमा बैंसालु हुन्छ। हिमालले रूप फेरिरहन्छ र फेरि उही रूपमा फर्कन्छ।
हो, ल।
अक्षरले भरिएका अखबारका पानाहरू खाली छन्।
फेरि आफ्नै निवासमा आइयो। यस्तै छ रमाइलो होइन, रात लागिरहेको छ। दया दाइसँग पनि बोल्यो कि मुटुले ठाउँै छोडेर बोल्नै सकेन। ठुलो मान्छेहरूसँग बोल्न चाहिँ गाह्रो हुन्छ होइन। हाम्रो प्रितमजी, सुदीपजी र उहाँहरू चाहिँ के छ, कस्तो लाग्यो आज मण्डेलामा तपाईँहरूलाई?
मण्डेला होइन,
के के हो यो? मण्डला। मण्डला, ओके। म त नेसनल मण्डेलातिर लगेको के हो अरे क्या। ओके, मण्डला थिएटरमा हामी जमिरहेको अवस्थामा धेरै दिनपछि हाम्रो सरहरूसँग खुद मलाई चाहिँ इन्जोय भयो होइन। उहाँले चाहिँ के कस्तो महसुस गर्नुभयो होइन। स्पेसल हाम्रो सरलाई चाहिँ यो क्वेसन यतातिर साएँ मैले।
क्वेसन चाहिँ के पो थियो सर?
क्वेसन चाहिँ कस्तो थियो भन्दाखेरि जुन हाम्रो यो थिएटरमा
तपाईँले क्वेसन सोधे पनि हुन्छ, प्रश्न सोधे पनि हुन्छ।
मण्डला थिएटरमा जुन कस्तो आजको एक्सपिरियन्स कस्तो रह्यो भन्ने कुरा।
हजुर, एकदम रमाइलो छ। बिहान चियादेखि अहिले बेलुकासम्म बसिरहेको छौँ। खाजा खाइयो, खाना खाइयो होइन। यहाँ अब विभिन्न
बहिनीहरूको सर्भिस पनि एकदमै राम्रो लाग्यो होइन।
यो चाहिँ अहिले हामी लेन्चा खिम भन्ने रेस्टुरेन्टमा छौँ, मण्डलाको सबैभन्दा माथिल्लो तलामा। लेन्चा भनेको बान्तावा भाषामा खाजा रहेछ, खिम भनेको घर, खाजा घर भनौँ न यो पर्वतीय नेपाली भाषामा। तर अब बान्तावा राई भाषामा चाहिँ लेन्चा खिम।
ओहो, तपाईँ चाहिँ कुन बान्ता के थरी हुनुहुन्छ? कुन
म बान्तावाको तुम्छामा भन्ने हो। हाम्रो चाहिँ भोजपुर दुङमा, अहिले पौवा दुङमा गाउँपालिका भनिन्छ।
ओके, तुम्सामा भन्नुभयो?
त्यसो हो। तुम्छा।
तुम्सा, याक्थुङहरू कस्तै रहेछ त हौ?
हजुर, तुम्छा याक्थुङ।
पाक्सा तुम्सा हुन्छ?
होइन, पाक्सा चाहिँ तुम्छा हो, सब कास्ट।
ओके, हाम्रो लिम्बूहरूमा पनि तुम्सा र
तुम्सा हुन्छ, तुम्सा हुन्छ लिम्बूमा। यता लिम्बू भन्दा पनि याक्थुङमा। सरी, मैले त्यो शब्द गलत उच्चारण गरेँ। लिम्बू भन्ने हुँदैन।
तुम्सा र पाक्सा।
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर, फेरि मायालुको सम्झनामा आफूलाई।